सभाको दोस्रो निर्वाचनमा समानुपातिकतर्फ अहिलेसम्मको मतगणना अनुसार नेकपा एमाले अगाडि देखिएको छ। एमाले हालसम्म 2,04,609 मत ल्याइसकेको छ भने नेपाली कांग्रेसले 1,91,083 मत ल्याएको छ। ए माओवादी भने तेस्रो स्थानमा रहँदै 1,29,883 मतमा छ। समग्रमा चौथो स्थानमा रहेको राप्रपा नेपालले काठमाडौँ उपत्यकामा भने समानुपातिकतर्फ पहिलो स्थान ओगटेको छ। राप्रपा नेपालले हालसम्म 78,619 मत ल्याएको छ। प्रत्यक्षतर्फ एक सिट पनि ल्याउन नसके पनि राप्रपा नेपालले समानुपातिकतर्फ राम्रै सिट ल्याउने देखिन्छ। काठमाडौँमा मात्र राप्रपा नेपालले 75%को हाराहारीमा समानुपातिक मत ल्याएको छ। पाँचौं स्थानमा रहेको राप्रपाले भने 28,385 मत ल्याएको छ।
राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा चन्द्रमोहन यादव संविधान सभा निर्वाचनमा धनुषा 5 मा विजयी हुनुभएको छ। केही बेर अघि सकिएको मतगणनामा यादवले एमालेको रघुवीर महासेठलाई पराजित गर्नुभएको हो। यादवले 11,703 मत पाउनु भएको छ भने महासेठले 10,023 मत पाउनु भएको छ। धनुषा 5 मा अघिल्लो संविधान सभा निर्वाचनमा कांग्रेसका तत्कालीन महामन्त्री रामवरण यादव विजयी हुनुभएको थियो। यादव राष्ट्रपति भएपछि उहाँको उपनिर्वाचनमा राष्ट्रपतिका छोरालाई पराजित गर्दै एमालेका महासेठ विजयी हुनुभएको थियो।
नेपाली कांग्रेसले भक्तपुर 2 मा अघिल्लो निर्वाचनमा पाएको 5000 मत अन्तरको हारको बदला लिएको छ। कांग्रेस उम्मेद्वार रामेश्वर ढुङ्गेल 21,121 मत ल्याएर विजयी हुनुभएको छ। ढुङ्गेल निकटतम प्रतिद्वन्द्वी नेपाल मजदुर किसान पार्टीका सुनिल प्रजापतिलाई 3,710 मतले पछि पार्दै विजयी हुनुभएको हो। भक्तपुर 2 मा अन्य क्षेत्रको तुलनामा सबैभन्दा बढी मतदाता हुनुको फाइदा कांग्रेससँगै एमाले पनि लिएको छ। एमाले उम्मेद्वार महेश बस्नेतले समेत नेपाल मजदुर किसान पार्टीका प्रजापतिकै हाराहारीमा 16,028 मत ल्याउनु भएको छ। ढुङ्गेलको विजयसँगै कांग्रेसले उपत्यकाका 15 मध्ये 11 सिट कब्जा गरेको छ। ढुङ्गेल यसअघि 2049 र 2044 सालको स्थानीय निकायको निर्वाचनमा कटुन्जे गाविसको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। एकीकृत नेकपा माओवादीले संविधान सभाको दोस्रो निर्वाचनमा देशभर पार्टीको पराजयको प्रवृत्ति एउटै भएको ठहर गरेको छ। पार्टीको देशभर भएको पराजयको समीक्षा गर्न शनिबार बसेको पूर्व पोलिट ब्युरो, पूर्व राज्य समिति इन्चार्ज तथा पूर्व हेडक्वार्टर सदस्यहरूको बैठकले संविधान सभा निर्वाचनको मतदानपछि तथा मतपेटिका गणना गर्न सुरु गर्ने समयको बीचमा षड्यन्त्र भएको निष्कर्ष निकालेको हो। एकीकृत नेकपा माओवादीले देशभर विभिन्न स्थानमा मतगणनामा धाँधली भएको र त्यसको परिणाम सार्वजनिक गर्ने बैठकपछि प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो।
प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले संविधान सभा चुनावमा एक ठाउँमा पनि धाँधली नभएको दावी गर्नुभएको छ। निर्वाचन आयोग परिसरमा आज पत्रकार सम्मेलन गर्दै उप्रेतीले चुनावबारे औंला नउठाउन समेत एकीकृत माओवादीलाई चेतावनी दिँदै चुनावमा गडबडी भएको भए प्रमाण लिएर आउन चुनौती समेत दिनुभयो। एकीकृत नेकपा माओवादीले चुनावमा धाँधली भएको र मतपेटिका साटफेर गरेको आरोप लगाइरहेको बेला निर्वाचन आयोगले शनिबार कार्यालयमा पत्रकार सम्मेलन गरेर एकीकृत माओवादी आरोपको खण्डन गरेको हो। प्रहरी कार्यालयमा मतपेटिका भेटिएको बारे पत्रकारले सोधेको प्रश्नमा प्रमुख आयुक्त उप्रेतीले निर्वाचन आयोगले निर्वाचन सामग्रीहरू मतदान हुने स्थल नजिक सुरक्षा निकायकै पहलमा मतपेटिका राख्ने प्रचलन पुरानै रहेको बताउनुभयो।
मतगणना बीचैमा रोकेर एक मतदान केन्द्रको पुनर्निर्वाचन गरिएको सर्लाही क्षेत्र नम्बर 2 मा गएरातिबाट मतगणना सुरु भएको छ। मतदान केन्द्रका मुचुल्का र मतपेटिकामा फरक परेपछि एक केन्द्रमा पुनर्निर्वाचन गरिएको थियो। शुक्रबार सो केन्द्रमा निर्वाचन दोहोरिआएपछि मतगणना सुचारू भएको हो। मतगणना अनुसार ए माओवादी 2238 मतका साथ अगाडि छ। त्यस्तै सद्भावना पार्टी 1893 र फोरम नेपाल 1603 मतका साथ पछ्याउँदैछ। संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ बाँकेमा खसेको मतमा 5.3% मतबदर भएको छ। निर्वाचन शिक्षा नपुगेको कारण यति धेरै संख्यामा मतबदर भएको हुन सक्ने निर्वाचन पर्यवेक्षकहरूको दावी छ। निर्वाचन अधिकृतको कार्यालय बाँकेका अनुसार बाँकेको चौर निर्वाचन क्षेत्रमा 1,72,434 मत खसेको भए पनि 9,009 मत बदर भएको छ। बाँकेमा 2,09,165 मतदाता रहेका छन्। निर्वाचन अधिकृतको कार्यालय बाँकेका संचार अधिकृत ओम देवकोटाले दिएको जानकारी अनुसार बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा 82.43%, क्षेत्र नम्बर 2 मा 80.7%, 3 मा 81.74 र क्षेत्र नम्बर 4 मा 82% मतदान भएको थियो।
नक्कली नियुक्ति पत्र बनाएर एक व्यक्तिले म्यादी प्रहरीमा भर्ना गरिदिने भन्दै ठगिरहेका छन्। रसुवाका कालुका तामाङले 3 व्यक्तिलाई नक्कली नियुक्ति पत्र दिएर ठगी गरिरहेका हुन्। तामाङलाई प्रहरीले पक्राउ गरी ठगी मुद्दा चलाएको छ। महानगरीय प्रहरीका अनुसार तामाङले 3 व्यक्तिलाई म्यादी प्रहरीमा भर्ना गरिदिने भन्दै 22,000 रुपियाँ ठगी गरिरहेका हुन्। म्यादी प्रहरीको लागि उनले काठमाडौँमा नाम निकालेका थिए।
युएईमा जारी विश्वकप 2020 क्रिकेटमा नेपालले बर्मुडालाई हराएको छ। नेपालले बर्मुडालाई 21 रनले हराएको हो। जितका लागि नेपालले दिएको 149 रनको चुनौती पछ्याएको बर्मुडाले 19.2 ओभरमा पुरै विकेट गुमाएर 127 बनाएपछि नेपाल विजयी भएको हो। यसअघि दुबईमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरको खेलमा 8 विकेट गुमाएर 148 रन बनाएको हो। समूह बीमा रहेको नेपाललाई अघिल्लो चरण प्रवेशका लागि जित्नै पर्ने दबाव थियो। नेपालले अहिलेसम्म खेलेका 7 खेलमध्ये 4मा जित र 3मा हार बेहोरेको छ।